देखिएको छ।
ल यहाँनिर देख्नुभयो नि साथीहरू, अस्ट्रेलियामा महजोडीको कार्यक्रमलाई लिएर कति धेरै मानिसहरूको प्रतिक्रिया र त्यो गुम्सेर बसेको रहेछ भन्ने कुरा।
अनलेस यसमा चाहिँ महजोडीले अलिकति विशेष सहमति गरेर पब्लिकलाई हाम्रो वास्तविक कुरा नभनेसम्म त्यहाँका कार्यक्रमहरू चाहिँ अलिकति असफल हुने जस्तो देखिएको छ।
हरेक मानिसहरूले अनलाइनबाट किनिसकेका टिकटहरू पनि, टिकट मास्टर कता कताबाट किनिसकेका टिकटहरू पनि फटाफट क्यान्सल गर्दैछन्।
अब महजोडी अस्ट्रेलिया किन सफल भएको भन्ने कुरा पनि सुन्नमा आएको छ र उहाँहरूको चाहिँ महजात्राको कार्यक्रम भोलिको कार्यक्रम चाहिँ उहाँहरूको पर्थमा हुँदैछ होइन।
अहिले कतिले प्रतिबद्धता जनाएका टिकटहरू क्यान्सल गरिरहेका छन्। कुरा के छ भने महजोडीको कार्यक्रम अब आजदेखि अस्ट्रेलियामा सुरु भएको छ र जुनको पहिलो हप्ता र अलिकति 10-12 तारिकसम्म एक्टिभली कार्यक्रमहरू छ र न्युजिल्यान्डमा पनि कार्यक्रम छ होइन।
त्यहाँ वेस्टर्न अस्ट्रेलिया को चाहिँ अमिताभ थिएटरमा यो कार्यक्रम हुँदैछ जुन 26मा। अब आजैको दिन यो कार्यक्रम हुँदैछ।
अब हरेक ठाउँमा अस्ट्रेलियाको साउथ अस्ट्रेलियातिर भयो, पर्थमा भयोदेखि लिएर वेस्ट नर्थ सबै एरियामा चाहिँ, यता क्यापिटल एरियामा भयो, सिडनीमा भयो होइन, सबैतिर छ।
अब यो कार्यक्रम कस्तो हुन्छ त्यसपछि अरू कार्यक्रमको बारेमा बुझ्नुहुन्छ, तर 7-8वटा अरू कार्यक्रम छ अस्ट्रेलियामा। त्यसै गरी न्युजिल्यान्डमा पनि एउटा कार्यक्रम तय भएको छ। त्यसै गरी जुन 29मा चाहिँ यारालुम्ला यतातिर अस्ट्रेलियन क्यापिटल टेरिटोरी एडिस एरियामा हुँदैछ।
तर अस्ट्रेलियाको जनतामा कति धेरै सचेतना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ कि यस्तो यस्तो कमेन्टहरू र मेसेजहरू पठाउनु भएको छ कि स्ट्रिक्टली हामी बहिष्कार गर्नेमा गएको छौँ, टिकटहरू क्यान्सल भयो दाई भनेर भनिरहनु भएको छ।
त्यसै गरी जुन 2मा चाहिँ सिडनीको त्यहाँ न्यू साउथ वेल्सको चाहिँ थिएटरमा हुँदैछ जुन 2मा।
क्यान्सल गरेको टिकटको पनि कपीहरू मलाई पठाउँदै हुनुहुन्छ।
त्यसै गरी जुन
मेरो फेसबुक आइडी लुइटलजीमा, फेसबुक मेसेन्जरमा पनि साथीहरूले पठाएको पठाइ हुनुहुन्छ होइन।
7को पनि हुँदैछ यतातिर साउथ अस्ट्रेलियामा, त्यहाँ चाहिँ गुडवुड साउथ अस्ट्रेलियामा महाजात्राको कार्यक्रम चाहिँ
भनिसकेपछि कस्तो धेरै आन्दोलित भएछ। तर पनि अब मदन कृष्ण हरिवंश दाईले यत्रो आसन्न कार्यक्रमहरू त्यहाँ अस्ट्रेलियामा हुँदाखेरि र नेपालदेखि नै यो सिरोहियाको विषयमा उहाँहरूले बोल्नुभएका कुरालाई लिएर किन स्पष्टीकरण दिनु भएन भन्ने कुरालाई चाहिँ अलिकति मलाई पनि चासो लाग्यो कि यो चाहिँ अलिकति अचम्म जस्तो पनि भएँ म।
क्यासबुल थिएटरमा हुँदैछ भोलि। अब त्यसै गरी जुन 8मा मेलबर्नमा भयो, मेलबर्नको भिक्टोरियामा हुँदैछ जुन 8 स्याटरडे। त्यसै गरी जुन 10मा पनि अर्को कार्यक्रम राखेको छ, मिट एन्ड ग्रिट विथ महजात्रा भनेर यो पनि भिक्टोरिया हुँदैछ।
अब त्यहाँ कतिले त होइन हामी जुत्ता हान्छौँ भन्ने मान्छेसम्म देखा परे। अब दाईहरू जस्तो व्यक्तित्वमाथि यस्ता शब्द आउनु आफैमा एउटा राम्रो कुरा होइन।
उहाँहरूको सबै छ भनेको छ त्यसमा।
अब तपाईँहरूले यो मैले मेसेज लिएको अघिल्लो मेरो पोस्टमा गएर हेर्नुहोला, कति थरी कमेन्टहरू आएका छन्।
त्यसरी नै कार्यक्रमहरू धेरै तय भएका छन्, तर अस्ट्रेलियाको जनसमुदायमा चाहिँ उहाँहरूप्रति व्यापक असन्तुष्टि भएको छ।
हरेक साथीको कमेन्ट मैले लिन त सक्दिनँ, तर मैले त्यसलाई यहाँ भिजुअलाइज गर्नको लागि तपाईँहरूलाई त्यो चाहिँ यो रिल नै मैले यहाँ हालिदिएको छु होइन।
अब मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यस्तै किरण केसी लगायत सबैलाई चाहिँ आलोचना भइरहेको छ र यस्ता यस्ता मेसेजहरू आएको छ।
कमेन्टहरू त्यहाँ हेर्नुहोला। कसैले 10वटा टिकट क्यान्सल गरेको, कसैले चाहिँ कतिवटा क्यान्सल गरेको। यहाँ अब सोध्नुहुने साथीले त 46वटा टिकट क्यान्सल भएको कुरा चाहिँ गर्नुभएको छ।
अब अस्ट्रेलियाको दाजुभाइ दिदीबहिनीले कसरी लिनु भएको छ होइन, अब वास्तविक रूपले यहाँ पनि कमेन्ट गर्नु होला।
त्यसको अब चाहिँ रिइम्बर्समेन्ट कसरी गर्ने, के गर्ने, आयोजकहरू पनि एक किसिमले चाहिँ
सकेसम्म यस किसिमका कार्यक्रमहरू धेरै तयारी गरेर धेरै खर्च खर्चको व्यवस्थापन गरेर आयोजकहरूले गरेका हुन्छन्।
अनियन्त्रित अथवा अन्योलित जस्तो हुन पुगेको अवस्था छ।
कार्यक्रमलाई असफलै बनाउने तरिकाले हुँदैन जस्तो लाग्छ।
अब क्यान्सल गरौँ भने पनि हल बुक भइसक्यो होला, के भइसक्यो होला, त्यो पनि तिर्नै पर्छ।
म पनि अमेरिका बसेको, त्यहाँ पनि मैले कार्यक्रमहरू आयोजना गरिरहेको, त्यस हिसाबले म भन्न चाहन्छु।
बरु कतिजना आउँदा रहेछन्, के आउँदा रहेछन् हेरौँला भन्ने जस्तो पनि हुने भयो।
र गत साल हामीले पनि महजात्राको कार्यक्रम लोकलमा गऱ्यौँ र मदन कृष्ण दाईलाई मैले आफ्नै गाडीमा राखेर यहाँबाट पनि यहाँबाट गरेको थिएँ।
अब भोलि त्यहाँ कसैले भनौँ न अब टोमेटो हानिदियो अथवा चाहिँ जुत्ताले हानिदियो, काहीँ केही भयो भने त त्यो त झन् सेम हुन्छ होइन। अब आयोजकहरूले पनि अलिकति सुरक्षाको राम्रो व्यवस्था गर्नुपर्ने जस्तो त्यहाँ देखिन गयो।
यहाँको बागलुङ यताउताको कुराहरूमा दाई जहिले पनि आउने हुँदाखेरि भेटघाट हुन्छ, कुराकानी हुन्छ, म पनि पुरानो।
अब हुन त दर्शककै इच्छाले नै आइदिएनन् भनेदेखि बेग्लै कुरा, त्यो चाहिँ असफलतातिरै गइहाल्छ कार्यक्रम होइन। र जे भए पनि यो अब जीवनको उत्तरार्धकालमा चाहिँ अलिकति वाद विवादको झमेलामा चाहिँ महजोडी पर्नुभएको कुरालाई अब यहाँ चाहिँ नकार्न सकिएन। तर यसलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ अहिले।